गिरिजाप्रसाद कोइराला एक्सपायर हुनुभएको थियो नि, अब त्यो बेला त हामीहरू सेरेमोनियल लुगा लगायौँ होइन, अब अरू ड्युटीमा गयो, हाम्रो काम केही थिएन। उपेन्द्रकान्त अर्याल भयो, त्यो बेला डिआइजी थियो, म एसएसपी थिएँ। हामीहरू तिन चारजना गएर ट्युनिकमा थियौँ हामीहरू। ट्युनिकमा हामीहरू, मलाई याद छ, यो भाटभटेनी छ नि, त्यसको छेउमा एउटा चाट पसल थियो कि, हामीहरू त्यहाँ खान गएको, त्यो टाउको उठा उठाइ हेर्न थाले कि मान्छेहरूले। त्यो कस्तो भने चाहिँ अड फिल हुने, पुलिस युनिफर्म लगाएर खान आउनुहुन्न कि। हामी खान गएको त्यहाँ डोसा खान गएको, डोसा खायौँ, त्यस्तै कुराहरू खायौँ। तर त्यो जुन पब्लिकको हेराइ या जुन किसिमले उनीहरूले हामीलाई हेरिरहेको थिए नि, त्यो पोजिटिभ थिएन। त्यो किसिमको सोचाइ छ, त्यो राम्रो पनि हुँदैन होइन। र अर्कोतिर जुन तपाईँले भन्नुभयो नि, अब जस्तै कति मैले मात्रै होइन, मैले तपाईँलाई अघि पनि भने, धेरै पुलिस अफसरहरूसँग मात्रै होइन कि हामीसँग कुरा गर्दाखेरि पनि कति बाहिरको पब्लिकहरू हुनुहुन्छ नि, फलानालाई भेटेँ र भेटेपछि तपाईँको उहाँ त यस्तो थिएन है, यो भेट्दाखेरि बडा राम्रो कुरा गर्नुभयो, चिया खुवाउनु भयो। र एउटा हामीहरूको भनाइ के छ भने चाहिँ पुलिसमा हुँदाखेरि पनि हामी भन्थ्यौँ जहिले पनि, तपाईँसँग कोही गुनासो लिएर आयो भने तपाईँले प्रपरली कुरा सुनिदियो भने करिब करिब 70% त्यो मान्छेको जुन एउटा तनाव होला या उसको जुन गुनासो छ नि, त्यो 70% हराएर जान्छ कि। र त्यस्ता घटनाहरू हुन्छन्, हामीसँग अहिले पनि कुरा गर्छन्, फलानालाई भेट्न गएको त्यो मान्छे त्यस्तो छैन, फलानालाई भेट्न कस्तो राम्रो मान्छे, कस्तो राम्रो रिस्पोन्स गरे, त्यो छ। तर एउटा जुन तपाईँले कुरा गर्ने भने त्यसले चाहिँ काहीँ न काहीँ ब्यारियर चाहिँ लिएर आएको छ, त्यो ब्यारियर तोड्न पनि जरुरी छ फेरि।